शेरबहादुरजी, तपाईँलाई याद छ कि छैन, हामी त्यतिखेर थापथलीमा बस्थ्यौँ। उहाँ जाने बेलामा मेरो एउटा किताब जे कृष्णमूर्तिको हातमा लिएर त जान थाल्नुभयो मेरो अनुमति बिना। I think that book was the last freedom कि के थियो त्यसको नाम, याद छ शेरबहादुरजी तपाईँलाई? छैन। याद छ? छैन। अनि मैले भने मेरो त किताब किन लानु लाग्यो, दिनुहोस् त मलाई, मैले त जे कृष्णमूर्तिको पढ्दैछु, मलाई पनि अध्यात्ममा एकदम सोख छ भने। अनि पिजीले के भन्नु, छोडिदेऊ न छोडिदेऊ, लान देऊ, उहाँले फर्काउनुहुन्न क्या भने मैले, फर्काउँछन् फर्काउँछन्, लान देऊ भन्नुभयो होइन। त्यसैले होला पिजीले शक्तिशाली गिर्जा बाबुको पक्षमा नरहेर उहाँ शेरबहादुरको पक्षमा रहनुभयो। शेरबहादुरजीले मेरो त्यो कृष्णमूर्तिको लानुभएको किताब, उहाँ गृहमन्त्री पनि भइसक्नुभयो, 5 चोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, अझ छैटौँचोटि प्रधानमन्त्री हुने सम्भावना छ, तर उहाँले मेरो किताब फर्काउनु भएको छैन। म त्यो किताबको प्रतीक्षामा छु। शेरबहादुरजीले मेरो त्यो कृष्णमूर्तिको लानुभएको किताब, उहाँ गृहमन्त्री पनि भइसक्नुभयो, 5 चोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, अझ छैटौँचोटि प्रधानमन्त्री हुने सम्भावना छ, तर उहाँले मेरो किताब फर्काउनु भएको छैन। म त्यो किताबको प्रतीक्षामा छु। प्रदीप गिरी अर्थात् पिजीको दोस्रो पुण्यतिथि पनि आइपुगेछ। हुन त जन्मेपछि मृत्यु अवश्य नै हुन्छ, तर केही व्यक्तिहरू यस्ता हुन्छन् कि उहाँको अभाव सधैँ नै खड्किने गर्दछ। त्यस्तो व्यक्ति हुनुहुन्छ पिजी। उहाँ वास्तवमा अति नै अद्भुत व्यक्ति हुनुहुन्छ। हरेक व्यक्तिले आफ्नो पहिचानबाट उहाँलाई पहिचान गर्थे। जस्तो कलाकारले उहाँमा कलाकारै देख्थे, कविले उहाँमा कवि नै देख्थे, एउटा पत्रकारले त उहाँ आफ्नो छवि अनुसार उहाँलाई बोहेमियन नै भन्यो, उहाँलाई इन्टेलेक्चुअल पनि भनिन्थ्यो। जस्तै हाम्रो आदरणीय माधव कुमार नेपालजीले उहाँलाई अध्ययनशील, बौद्धिक, समाजवादी नेता जो हरदम समाजको सेवामा रहनुभयो र यो कुरा उहाँले प्रदीप गिरी मेमोरियल ट्रस्टले निकालेको उहाँको वार्षिक स्मृति, पुण्य वार्षिक स्मृतिमा उहाँले यो कुरा लेख्नु पनि भएको छ, उल्लेख पनि गर्नुभएको छ। त्यस्तै आज प्रचण्डजी आउनु भएन, उहाँको स्वास्थ्यको शीघ्र लाभ गर्दै उहाँले प्रदीपजीमा आफू जस्तै एउटा योद्धा देख्नुभयो। किन भन्दाखेरि पिजी त्यो पहिले व्यक्ति थियो जसले भन्नुभयो कि यो सशस्त्र द्वन्द्व होइन, यो राजनैतिक द्वन्द्व हो भनेर पिजीले नेपालको नेता, अन्तर्राष्ट्रियको नेता मध्येमा उहाँले पहिलोचोटि यो गर्नुभयो। त्यस्तै गरिकन मलाई याद छ हाम्रो 1990मा पिपल वान मुभमेन्ट भर्खर सक्सेस भएको थियो र शेरबहादुरजी लन्डनबाट फर्किनु भएको थियो। शेरबहादुरजी तपाईँलाई याद छ कि छैन, तर उहाँ हामी त्यतिखेर थापथलीमा बस्थ्यौँ। उहाँ जाने बेलामा मेरो एउटा किताब जे कृष्णमूर्तिको हातमा लिएर त जान थाल्नुभयो मेरो अनुमति बिना। I think that book was the last freedom कि के थियो त्यसको नाम, याद छ शेरबहादुरजी तपाईँलाई? छैन। याद छ? छैन। अनि मैले भने मेरो त किताब किन लानु लाग्यो, दिनुहोस् त मलाई, मैले त जे कृष्णमूर्तिको पढ्दैछु, मलाई पनि अध्यात्ममा एकदम सोख छ भने। अनि पिजीले के भन्नु, छोडिदेऊ न छोडिदेऊ, लान देऊ, उहाँले फर्काउनुहुन्न क्या भने मैले, फर्काउँछन् फर्काउँछन्, लान देऊ भन्नुभयो होइन। त्यसैले होला पीजीले शक्तिशाली गिर्जा बाबुको पक्षमा नरहेर उहाँ शेरबहादुरको पक्षमा रहनुभयो। त्यसैले अघि हाम्रो मिनजी मैले त तपाईँलाई सम्बोधन गर्नै बिर्सेछु, माफ गर्नुहोला, हाम्रो केन्द्रीय सदस्यज्यू र यहाँ पनि धेरै केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, माननीयज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, सबैलाई मैले एकमुष्ट एड्रेस गरेँ, माफ गर्नुहोला। आज मेरो लागि पनि यो भावुकको दिन छ। अब अघि मिनजीले पनि भन्नुभयो कि उहाँ जहिले पनि सीमान्तकृत वर्गको पक्षमा हुनुहुन्थ्यो। जम दम, जनजाति, महिला, दलित, मुस्लिम भनेर, मधेसी मुस्लिम। र उहाँलाई एकदम यो कुरा थाहा थियो कि लैङ्गिक समानता र समावेशीकरण बिना नेपालको समुन्नति सम्भव छैन। त्यसैले पनि हामीलाई प्रजातान्त्रिक समाजवाद चाहिन्छ। र पीजीको एउटा फेभरेट अथर रोजा लक्जमबर्गले के भन्नुभएको छ भन्दाखेरि राजनीति पनि व्यवसायीकरण भइसकेको छ। Today we need convinced politicians, not professional politicians. त्यसैले समाजवाद भनेको यो कुनै गिफ्ट होइन जसले हामीले अरूलाई दिने हो र कुनै पार्टीले यो जनतालाई दिने त्यो गिफ्ट होइन। समाजवाद भनेको त्यो स्वतःस्फूर्त, जसको थिचोमिचो भएको छ, जसलाई थिचोमिचो भएको छ, त्यो एउटा मुभमेन्टबाट आउनुपर्छ। र यो कुरा हामीले आज बिर्सिनुहुन्न। त्यसले गर्दाखेरि उहाँले जहिले पनि मधेस र मधेसीहरूको लागि लडाइँ गर्नुभयो, धेरै जोखिम पनि उठाउनुभयो। उहाँले संविधानमा हस्ताक्षर पनि गर्नु भएन, किन भन्दाखेरि त्यहाँ मधेसीको सवाललाई सम्बोधन पर्याप्त मात्रामा गरिएको थिएन। र त्यसैले उहाँले कुनै शक्ति या कुनै पदको पछि पनि कहिले पनि पर्नु भएन, त्यसको पछाडि पनि पर्नु भएन। पीजी भनेको हामीले के बुझ्नु पर्यो भन्दाखेरि उहाँ एउटा विचार हो, उहाँ एउटा प्रतीक हो, उहाँ एउटा सेतु हो। विचार प्रतीकको सेतु हो र व्यक्ति व्यक्ति बिचको पनि सेतु हो। He was a very good negotiator. परिवारमा होस् या बाहिर समाजमा होस्, उहाँले यस्तो राम्ररी त्यो मिलाइदिनुहुन्थ्यो कि मान्छेलाई थाहै थिएन हामीले कतिखेर झगडा गऱ्यौँ, कतिखेर मिल्यौँ। त्यसैले पनि आज उहाँको अभाव नेपालमा खट्केको छ। र उहाँको उच्च अध्ययन भारतमा भएको हुनाले it was natural कि उहाँको धेरै साथीहरू भारतीय मित्रहरू थिए र मलाई बेला बेलामा ती साथी भारतीय साथीहरूले फोन गरेर के भन्नुहुन्छ भन्दाखेरि नेपाल भारतको मित्रता कमजोर हुँदै गएको छ, एउटा भ्याक्युम भएको छ प्रदीपजीको अनुपस्थितिमा। त्यसैले आज पीजीको यो दोस्रो पुण्यतिथिमा उहाँलाई मेरो र मेरो परिवारको तर्फबाट श्रद्धाञ्जली दिन चाहन्छु। उहाँ सधैँ हाम्रो बीच अमर रहनुहुनेछ।
दुःख पाएका मानिसहरूको सपना पनि समाजवाद हो। र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने मार्क्सवादी दृष्टिकोणले पक्रिनुपर्ने मानिस, समाजवादी दृष्टिकोणले छुनुपर्ने मानिसहरू भनेको दलित, महिला, मधेसी, जनजाति र मधेसी। त्यो बेला उहाँले दम जम भन्नुभयो। पार्टीको नीति बनाउने कुरा थियो। उहाँले पार्टी सभापति कहाँ भेट्नुभयो र भन्नुभयो गएर भनेर पार्टीमा एउटा सभापतिले तुरुन्तै त्यसलाई एकदम राम्रो विचार हो, यो हाम्रो पार्टीको सिद्धान्तमा आबद्ध गर्नुपर्छ भन्छ र अनि थपिदिनुभयो सभापतिले, कर्णाली पनि छुटेको छ है पिछडिएको क्षेत्र। तत्पश्चात बन्यो क द म ज म। त्यसैले आजका प्रमुख अतिथि पार्टी सभापति शेरबहादुर देउवा र प्रदीप गिरीको सङ्गमबाट जन्मिएको पार्टीको नीति क द म ज म समावेशी सिद्धान्त बनेको छ। आज यो समावेशिताको कुरा गर्दा प्रदीप गिरीलाई हामीले सदैव लोकतन्त्र र समाजवादसँग जोडेर हेर्दाखेरि प्रदीप गिरी। र फेरि पनि मेडिसिटी अस्पतालमा रहँदा प्रदीप गिरी दाई त्यहाँ हुनुहुन्थ्यो। शेरबहादुर दाईसँग कुरा भएछ, प्रदीपजी के छ विचार भनेर सोद्धा संसदमा एकपटक गएर फेरि बोल्ने रहर छ भन्नुभयो, तर बोल्न पाउनु भएन। र त्यो बोल्दै गर्दा प्रदीप दाईले भनेको मलाई उद्धरण अहिले पनि याद छ। प्रदीप दाईले के भन्नुभएको छ भने नेपाल जस्तो देशको उन्नति र समृद्धि भनेको स्मार्ट सिटीबाट होइन, स्मार्ट भिलेजबाट हुन्छ। स्मार्ट भिलेज बनाउने बजेट ल्याउनुहोस् भनेर संसदमा बोलेको अहिले पनि उहाँले बोलेका कुराहरू हाम्रो कानमा गुन्जिएका छन्। हामी स्मार्ट सिटी बनाउने होडबाजीमा छौँ, प्रत्येक बजेटहरू स्मार्ट सिटी बनाउने, गाउँै गाउँले भरिएको नेपाल स्मार्ट सिटीको दिवा सपनामा दौडिएको छ। तर प्रदीप दाईको यो लाइनबाट हामी बुझ्छौँ स्मार्ट सिटीबाट होइन, स्मार्ट भिलेज बनाऊ। स्मार्ट भिलेज भनेको बाटो, बिजुली, पानी, अस्पताल, शिक्षा र रोजगार, यी पाँचवटा कुरा गाउँमा पुग्यो भने गाउँ सहरमा ओहिरिँदैन, सहरमा खचाखच हुँदैन, रोग र महामारी फैलिँदैन, हाम्रा गाउँ सुन्दर हुन्छ र समुन्नत नेपाल बन्छ भन्ने प्रदीप दाईका यी कुराहरू हामी अति धेरै कुरा उहाँका बारेमा भनेर हामी थाक्दैनौँ, तर हामीसँग समय छोटो छ। फेरि पनि आजको कार्यक्रमको मुख्य उद्देश्य नै के हो भने प्रदीप दाईका जीवन र उहाँले छोडेका कृतिहरूका बारेमा, प्रदीप दाईले अवलम्बन गरेका अभ्यास र उहाँका चरित्रका बारेमा, अबको राजनीतिमा निष्ठा र नैतिकता जबसम्म कमजोर हुँदै जाँदैछ, निष्ठा बिर्सिने, नैतिकता राजनीतिमा खडेरी पर्न थालिसकेको छ। यस्तो बेलामा नेपालमा लोकतन्त्र ल्याउने दलहरूलाई हामीले आमन्त्रण गरेका छौँ। लोकतन्त्रका लागि लडेका दलहरूका मूर्धन्य नेताहरू हामीले यहाँ आमन्त्रण गरेका छौँ र उहाँहरूबाट प्रदीप दाईको बारेमा चर्चा हुनेछ। कार्यक्रमका उहाँकोले छोडेका, उहाँले हामीलाई दिएका विभिन्न दृष्टिकोणहरू, विचारहरूको समीक्षा बन्नेछ र कार्यक्रममा अघि हाम्रो कार्यक्रम सञ्चालकले भनिसकिहाल्नु भएको छ, हामी धेरै विशिष्ट व्यक्तित्वहरूलाई आमन्त्रण गऱ्यौँ। हामी सबैलाई यहाँ हामीले मञ्चमा आसन ग्रहण गराउन सकेनौँ, हुँदाहुँदा हामीले हलभित्रै पनि पर्याप्त स्थान दिन सकिराखेका छैनौँ। अहिले यो गाई जात्रा कार्यक्रमले गर्दा ठुल्ठुला हलहरू सबै प्याक भएर हामीले अन्तिममा अनुपम फुडल्यान्डको यो अलिक ठुलो हल देखेर हामीले यहाँ व्यवस्थापन गरेका छौँ। यहाँहरू जे जसरी असहज अवस्थामा उभिएर कुनामा कता बाहिर बसेर पनि कार्यक्रममा सहभागी हुनुभएको छ। यहाँहरूको दुःखलाई हामीले बुझेका छौँ, अप्ठ्यारोलाई बुझेका छौँ। अप्ठ्यारोका बावजुद पनि कार्यक्रममा सहभागी भइदिनु भएको छ। फेरि पनि प्रमुख अतिथि, विशिष्ट अतिथि, सहभागी पाहुनाहरू, सञ्चारकर्मी साथीहरू सबैलाई हार्दिक स्वागत गर्दै म स्वागत मन्तव्यबाट बिदा हुन्छु।